त्यो जसले काङ्ग्रेस एमाले माओवादी राप्रपा रास्वपालाई भोट हाल्छ नि, त्यसले जनै चुडाएर आजै फाल्नुहोस् कि त्यो कम्युनिस्ट भन्ने नाम हटाउनुहोस्, कि बहुदल चाहिँदैन भन्नुहोस्। कम्युनिस्टले बहुदल मान्दैन। नेपालमा नेपालको सरकार छैन, इन्डियामा छ लेखेको छ 5-2 मा। जसले दियो के पञ्चायतमा भएको एउटै कुरा थियो, नेताहरूलाई पार्टी खोल्न पाएनन्। यसरी अहिले जस्तो हरेक मान्छेले सार्वजनिक शौचालय सफा गरेर कमाएको दैनिक सहकारीमा जम्मा गरेको रकम नेताले ठाडै खाइदिएको चाहिँ थिएन कि पञ्चायतमा। हाम्रो चेतनाको बिगुल फुकिदिने त्यो समयको आदरणीय सीपी मैनालीज्यू साँच्चै देशभक्त हुनुहुन्छ। अहिले उहाँले जसरी आफ्ना कुरा राखिरहनु भएको छ म एकदम नमन गर्छु। तर हामीलाई दिएको चेतना साँच्चै कम्युनिस्ट हो भने के त्यो कम्युनिस्ट भन्ने नाम हटाउनुहोस्, के बहुदल चाहिँदैन भन्नुहोस्। कम्युनिस्टले बहुदल मान्दैन, कम्युनिस्टको सिद्धान्तले बहुदल मान्ने होइन। यति भयो भने पनि सकिन्छ। फेरि नेपालमा धेरै कोर्स अगाडि बढ्छ। अर्को कुरा हामीले अघि आदरणीय डाक्टर जगमान गुरुङज्यूले भन्नुभयो कि वास्तवमा राजाको सन्दर्भ त्यति बेला मधेसको सन्दर्भमा पहिलो प्रधान न्यायाधीशको सन्दर्भ ल्याइरहनु भएको हुनाले, म कानुन व्यवसायी भएको हुनाले हरिप्रसाद प्रधानज्यूले श्री 5ले गरेको पनि श्री 3ले गरेको पनि त्यो कानुन विपरीत छ भने त्यो बदर हुन्छ भनेर रिट जारी पहिलोपटक गर्नुभयो। त्यो बिपीको मुद्दामा गर्नुभएपछि यो त खतरा हुने भयो भनेर प्रधान न्यायालय ऐन खारेज गरेर उहाँलाई प्रधान न्यायाधीशबाट हटाएर श्री 5ले पछि फेरि होइन कोही पनि न्यायाधीशहरू बलबुतै भएको देखिँदैन। देश त बचाउनु पर्छ, जनताको आवाज पनि सुन्नुपर्छ न्यायालयले। त्यसैले प्रधान न्यायाधीश त हरिप्रसाद प्रधानै चाहिने रहेछ भनेर आफैले हटाएकोलाई फेरि ल्याउनु भयो 18 सालको मङ्सिरमा राजाले। राजा भनेको त्यस्तो हुन्छ। हामीले अहिले न्यायालयभित्र हेरौँ, देखि देखि बालुवाटारको जमिन खाने मान्छे त प्रधान न्यायाधीशको लाइनमा बसिरहेछ नि त सर्वोच्चमा। अर्को एकजना टिप्पणी उठाएर पास गर्ने यो त व्यक्तिको नाममा पठाउनै पर्छ भन्ने मान्छे जिल्ला अदालतका न्यायाधीश भयो त। बालुवाटारको जमिन व्यक्तिको नाममा लानै पर्छ, सरकारको हुनै हुँदैन भन्ने यो देशको बडा वरिष्ठ सबैले पत्रकारले इन्टरभ्यू लिइरहने न्यायाधीश बलराम केसी होइन सर्वोच्चको, उहाँले गर्नुभएको। अर्को खेलराज रेग्मीले गर्नुभएको, अर्को हाम्रो केशवचन्द्र रायमाझीज्यूले गर्नुभएको, अर्को राजेन्द्र प्रसाद कोइरालाले गर्नुभएको, अर्को अनुपराज शर्माले, यी 5जना न्यायाधीशले व्यक्तिको नाममा लानै पर्छ भनेर मै कायम गर्ने फैसला गरेपछि मात्रै कर्मचारीले गर्यो, बिचरा कर्मचारी जतिलाई जेल, अनि संविधानमै यिनीहरूले व्यवस्था गरे न्यायाधीशलाई रेगुलर कोर्टमा मुद्दा नलगाउने, त्यो बापत नेताले गरेको भ्रष्टाचार चाहिँ मुद्दा लगाउन हुँदैन भनेर फैसला गरिदियो। ललिता निवासको मुद्दामा यही भएको हो। सिधै सिधै नेताको पेसा त भ्रष्टाचार गरेर खाने हो, यिनलाई मुद्दा लगाउनु पाप लाग्छ भने। अब हामीले अहिले यो राजावादी पार्टी पनि थिए त 47 सालपछि, राजा पनि संवैधानिक राज संस्था थियो त, तर भएको के थियो? यहाँ छ प्रश्न। हामीले अब जानुपर्ने, अब ल्याउनु पर्ने के हो भन्ने कुरो। आदरणीय जगमान गुरुङज्यू भलिभाँति सबै थाहा छ नि, राजा भएपछि चाहिँ नि मद राजा स्वयं द्रष्टा स्वयं हित्वा प्रिया प्रिय होइन र मेरो गुरुज्यू? आफ्ना वरिपरिका मान्छेको मात्रै कुरा सुन्ने अनि क्षेत्रीय भ्रमणमा जाँदा सडक छेउका सुकेका रुखमा पनि हरियो पोतिदिने सेनाले अनि मक्ख परेर फर्किने समस्या त त्यहाँ थियो नि त। आफ्ना वरिपरिका मान्छेको मात्रै कुरा सुन्ने हुँदैन राजा भनेको। अनाजको मूल्य कति हुन्छ राजाले तोकिदिनुपर्छ, राजाले बलात्कारीको लिङ्ग छेदन गरिदिनुपर्छ। दातव्यम सर्ववर्णेभ्यो चौरहितम राजम धनम। गरिब किसानबाट धेरै कर लिने होइन, धनीहरूबाट लिएर गरिबका लागि समानुपातिक ढङ्गले वितरण गरिदिनुपर्छ। वेदले भनेको मान्नु पर्दैन नि राजाले। सिधा सिधा राजा समक्ष पनि सल्लाह दिन नसक्ने नदिने लुत्रुको पर्नेहरूले बिगारेको हो नि त। चाणक्यले के भनेका छन् सल्लाहकारको सम्बन्धमा? एउटा सल्लाहकार हुन्छ, मैले के भनिदियो भने खुसी हुन्छ, पत्ता लाउँछ त्यही भनिदिन्छ। अर्को सल्लाहकार हुन्छ, यसलाई सल्लाह दिँदा मेरो चाहिँ स्वार्थ के पुरा हुन्छ, अनि त्यही स्वार्थ अनुसारको सल्लाह दिन्छ। अर्को हुन्छ एउटा हुँदैछ एउटा देख्छ, हुनुपर्ने यस्तो हो त्यो भन्छ। यसैले हामीले खोजेको राजा के हो? त्यो गणतन्त्र भनेको त जम्मा जम्मी that is in absence of the monarch, यति नै हो। अहिले संसारमा संयुक्त राष्ट्रसङ्घले मान्यता दिएका देशहरूमा 18वटा देशमा राजा छन्, बाँकी देशमा छैनन्। 18वटा देशमा सबै एउटै व्यवस्था छ त। अनि राजा नभएको देशमा चाइनामा, इन्डियामा, अमेरिकामा एउटै व्यवस्था छ त। गणतन्त्र व्यवस्था होइन, व्यवस्था भनेको बेग्लै कुरा। हामीले चाहेको व्यवस्था चाहिँ के हो त्यतातर्फ ध्यान दिनुपर्छ होला भनेर मलाई लाग्छ। सबभन्दा मुख्य कुरा भनेको हामीले अहिले गर्न पर्ने एकै नम्बरमा बहुदलीय व्यवस्था अन्त्य गर्ने, दोस्रो नम्बर नेपालबाट आइएनजीओहरू सबै लखेट्ने। यहाँ म देख्छु ढाका टोपी लगाउने, टोपी लगाउने, जनै लगाउने, अनि हिन्दू राष्ट्रको कुरा गर्ने, अनि भोट चाहिँ गएर काङ्ग्रेस एमालेलाई हाल्ने। त्यो जसले काङ्ग्रेस एमाले माओवादी राप्रपा रास्वपालाई भोट हाल्छ नि, त्यसले जनै चुडाएर आजै फाल्नुहोस्, त्यसले टोपी लाउन छोड्नुहोस्, त्यसले टिका लाउन छोड्नुहोस्। भोट हाल्ने काङ्ग्रेस एमाले माओवादी सबै धार्मिक संस्थाका पनि म देख्छु गुरुहरूको सङ्गठन रहेछ आफ्ना आफ्ना पार्टीको। यस्ता पातकीहरू भोट हाल्ने धर्मनिरपेक्षतावादीलाई अनि धार्मिक सङ्गठन खोजेर हिँड्ने, प्रतिबन्ध लाउनुपर्छ, यिनलाई लखेट्नुपर्छ यस्ता कार्यक्रमबाट, यिनले बिगारेको हो। त्यसैले नेपाल हिन्दू बौद्ध र किराँत धर्मराज्य हो, रैथाने धर्म मान्नेहरूको, अरूलाई पनि धार्मिक स्वतन्त्रता दिउँ, केही फरक परेन।
सचिवजी अलिकति छोटो भनिदिनु होला।
कति राम्रोसँग श्रीलङ्काको संविधानले भनेको छ, म लामो जान्न। अब यसपछि हामीले अर्को गर्नुपर्ने काम भनेको मृत्युदण्डको व्यवस्था। भ्रष्टाचार गरेर नीतिगत निर्णय गरेर भ्रष्टाचार गर्नेलाई मृत्युदण्ड हुनै पर्छ। यो लोकतान्त्रिक प्रक्रियाको काम छैन, यस्तो लोकतन्त्रको कुनै अर्थ छैन। म चाहिँ यो तथाकथित लोकतन्त्रको विरोधी नै हो, बहुदलीय व्यवस्थाको विरोधी हो। दलले दियो के पञ्चायतमा भएका एउटै कुरा थियो, नेताहरूलाई पार्टी खोल्न पाएनन्। यसरी अहिले जस्तो हरेक मान्छेले सार्वजनिक शौचालय सफा गरेर कमाएको दैनिक सहकारीमा जम्मा गरेको रकम नेताले ठाडै खाइदिएको चाहिँ थिएन कि पञ्चायतमा। अहिले त यो भयो नि, देखि एउटा महाकाली बेचेर खान्छ, अर्को एमसिसीमा हेर्नुहोस् त, एमसिसीको 6.8ले हाम्रा नेपाली चेलीबेटीलाई उनीहरूले बलात्कार गरेर मारो भने पनि मुद्दा लाग्दैन भनेर लेखेको छ, सिधा सिधा भनेको छ। All of the staffs and former staffs of MCC and United States of America will be immune from all of the jurisdiction of Nepalese court and tribunal.
सदस्यजी अलिकति विषयवस्तुमा अलिकति लागि अनुरोध गर्दछु।
यस्तो स्थिति छ नेपालमा। नेपालको सरकार छैन, इन्डियामा छ लेखेको छ 5(2) मा। Nepal has to submit the detailed project report in consent of the government of the India. इन्डियाको सरकारको सम्मति छ भने मात्रै नेपालको सरकारको सम्मति छ भन्ने मान्छु भनेर लेखेको छ। यो के हो? यसरी हामीले यी यस्ता कहाँ कहाँ छ हान्नुपर्ने कुरा प्रश्न अहिलेदेखि नै धारणा राख्नुपर्छ। आदरणीय देवेन्द्र नेपालीज्यूले अघि कति राम्रोसँग देखाइदिनु भएको छ बाटो। पार्टी त एउटा पार्टीमा हुनु होला, अदालतमा आएर उहाँले चाहिँ श्रीमानहरू समक्ष सिधा सिधा भन्नुहुन्छ यिनै कुराहरू। हामीले अहिले अलिकति केही चेलाको रूपमा हजुरहरूलाई नै मानेका छौँ। हामी युवा साथीहरू यहाँ यो हाम्रो सन्तोष राजावादीहरू जस्ता छन्, कुटाइ खाएको खाइ ढाड भाँचेको भाँचै हुनुहुन्छ सधैँ। यसमा फिल्डमा गएर लड्ने साथीहरूका लागि यहाँ आएर यसरी म पनि निकाल्छु, अलिकति सबैले निकालौँ, को को साथी पक्राउ पर्नुहुन्छ तिनलाई धरोटी राख्नु पर्यो भने हामी धरोटी राख्ने काम गरौँ न, मुद्दा म लड्छु, फिल्डमा जाने काम गरौँ न, बनाउन मोर्चा। यहाँ बौद्धिक व्यक्तित्वहरूको पनि लिउँ साथ, समर्थन, सहयोग, शुभकामना सबै ज्ञान लिउँ। तर यी युवा साथीहरूलाई संरक्षण गर्ने काम खोइ? भाँचेको भाँचै छ त उहाँहरूको हात खुट्टा रगत पछि हुनुहुन्छ सडकमा जाँदा पटक पटक। एकदम वस्तुगत रूपमा यो यो काम गरौँ भनेर अगाडि जाउँ भन्ने मलाई लाग्छ। र अब हामीले अहिले चाहिँ जम्मामा यति मात्रै गरौँ कि ल्याउन खोजेको ठ्याक्कै राजा मात्रै, अनि त्यो बेलायत र इन्डिया, चाइना र अर्को पनि तयार भइसक्यो आइहाल्छ भनेर भन्ने हो भने त्यो चाहिँ देशभक्ति हुँदैन। राष्ट्रवादिताको सङ्केतक कसैले बडा राम्रोसँग व्याख्या गर्नुभएको छ। देशभक्ति भनेको के हो, राष्ट्रवादिता के भनेको के हो? हामी राष्ट्रवादी मात्र भएर पुग्दैन, देशभक्त हुनुपर्छ, नेसनलिस्ट मात्र होइन, तपाईँको पेट्रोटिजम हुनुपर्छ भन्नुभएको छ उहाँले। यसो भएको हुनाले अर्कोले ल्याइदिएकोमा चाहिँ त्यो राज संस्था मात्रै आउँदैन, हस्तक्षेप पनि सँगसँगै आउँछ। हामीले खोजेको त हस्तक्षेप मुक्त हो नि त। यसैले कम्तीमा पनि स्पेनको युवराजा धिराजले हेर्नु त होला नै, विवाह गर्न पास गर्छ, क्याबिनेटले पनि पास गरेपछि मात्रै अनि विवाह हुन्छ।
अलिकति छोटो गरिदिनुको लागि अनुरोध गर्दछु।
यति धेरै मतलब चाहिँ एउटा संयमित हुनु पर्यो। राज संस्थाका सवालमा पनि हामीले लिनुपर्ने यो सबै शपथ ग्रहण हेर्नु, सारा कुरा चेन्ज गर्नुपर्नेछ। शपथ ग्रहण गर्छन् गोपनीयताको, तर पूर्वीय दर्शनमा गोपनीयताको शपथ ग्रहण हुँदैन, पारदर्शिताको शपथ ग्रहण हुन्छ, होइन र? त्यो राजाले गद्दीनसीन हुँदाखेरि पनि पारदर्शिता, राजाको पनि करको स्वयंको घोषणा गर्नुपर्छ। हुन त मलाई पनि भएको छ त, फेरि राज संस्था माघ 19 पछि आयकरको स्वयं घोषणा गर्दाखेरि मौसमबाटै सबभन्दा पहिला घोषणा होस् भनेर लेख लेखेको पक्राउ गरिहाल्नुभयो, धन्यवाद।
अलिकति छोटो गरिदिनुको लागि अनुरोध गर्दछु।
म आभार व्यक्त गर्छु, धन्यवाद ज्ञापन गर्छु। स्पष्ट बनेर जाउँ, युवा साथीहरू जो लड्दै हुनुहुन्छ उहाँहरूलाई रक्षा गर्ने एउटा कार्यक्रम पनि बनाएर जाउँ, अनि लड्न सजिलो हुन्छ। लडाइँ बाहेक अर्को विकल्प छैन, बहुदलीय व्यवस्था अन्त्य बाहेकको अर्को विकल्प छैन। धन्यवाद।
राजनीतिक तवरले अगाडि चलेको भए आज यो उमेरका दाजुहरूले देशमा आन्दोलन गर्नु पर्यो भन्नुपर्ने स्थिति थिएन। त्यसलाई व्यवस्थित गर्नका लागि यहाँ साथीहरूले जुन जमर्को गर्नुभयो त्यो कार्यक्रमको धन्यवाद दिँदै म सिर्फ यहाँ भएका विषयमा बुँदागत रूपमा मात्रै मैले सहमति र असहमति हाम्रो पार्टीको तर्फबाट एउटा बीपी कोइरालाको चेलो, 46 सालको आन्दोलनको लडेको सिपाही, 62-63 को आन्दोलनको लडेको एउटा सिपाहीको नाताले म तपाईँहरूलाई धेरै सभामा राखिरहेको छु। आज पनि संक्षिप्तमा म कुरा राख्न चाहन्छु। 2047 सालको संविधान स्थापना एउटा मात्रै त्यस्तो बाटो हो। चाहे हुन त त्यसो भन्दा या दलविहीनको कुरा पनि आइरहेको छ। दलविहीनको कुरा हुँदा कार्यक्रम यस्तै हुन्छ, यो महसुस गर्नुहोस्। यहाँ कसैको कन्ट्रोलमा कहीँ हुँदैन, सबै ठुला हुन्छन्। त्यस कारणले गर्दा दल किन चाहिन्छ, दल धेरै चाहिन्छ, थोरै चाहिन्छ, त्यो फरक सवालको विषय छ। दलीय व्यवस्था पनि भएको, जनताको परिवर्तनबाट आएको, नेपालको राष्ट्रमा घोषणा गरिएको राष्ट्रवादले ओतप्रोत भएको संविधान थियो। त्यो संविधान बिना कारण फाल्दाखेरि देशको दुर्घटना भयो, देश दुर्घटना भयो। मान्छेको पदमा गए गए ठुलो कुरो भएन। आज देशको आर्थिक अवस्थाले चौपट छाएको छ। आज 8 खरबको व्यवहार ठान्ने सहकारी डुब्यो, अब ब्याङ्कहरू डुब्न थालेका छन्, जसको 72 खरब नेपालको डुब्दाखेरि तपाईँ हामीले चिया चिनी खान नपाउने अवस्था छ। त्यसका लागि राष्ट्र जोगाउनु पर्यो, यो हाम्रो सवाल हो। 47 सालको संविधानको पक्षमा जानुपर्छ। 72मा भएका राम्रा पक्ष छन् भने, जनताका पक्षमा निर्णय गरिएका त्यस्ता पक्ष छन् भने हामी प्रजातन्त्रवादीहरू सबैका भावना समेटेर जान सकिन्छ, त्यसलाई अन्तरिम बनाएर जान पनि सकिन्छ। पहिलो निर्वाचन गरिसकेपछि जनअनुमोदित हुने गरी 47 सालमा टेक्नुपर्छ। राजा पनि हिजोकै जस्तै तरिकाले चल्ने राजा हो भने, हिजोकै तरिकाले चल्ने दलहरू हुन् भने त्यो हुँदैन। त्यस कारणले दल पनि नियमअनुसार चल्ने, नैतिकताको आधारमा चल्ने दलहरूको निर्माण गर्नुपर्छ। हिजो कसले गर्यो गरेन भन्ने कुराको धेरै कुरा देवेन दाईले भनिसकेको हुनाले म यो विषयमा कोट्याउन चाहन्न। राष्ट्रियताको सन्दर्भका लागि देशभक्त र राष्ट्र संस्थाको कुरा गर्नुभएको छ। सीपी दाईले अघि सठिक रूपमा भन्नुभएको छ, प्रजातन्त्रवादी भनेर सबै राष्ट्रवादी हुन्छन् भनेर नसोच्नु, सबै राष्ट्रवादीहरू देशभक्त हुन्छन् भनेर नसोचौँ। त्यस कारणले गर्दा राष्ट्रवादीभित्रका देशभक्तहरू, प्रजातन्त्रवादीभित्रका देशभक्तहरू र समग्र स्वतन्त्र बुद्धिजीवीबाट भएका देशभक्तहरूको आन्दोलन हुनुपर्छ, त्यसको गठबन्धन हुनुपर्छ, त्यसको नाम मोर्चा राख्ने हो, संयुक्त गठबन्धन राख्ने हो, राख्नुपर्छ। जुन कुरा देवेन दाईले अघि भनिसक्नु भएको छ, संयुक्त एउटा संयन्त्र आवश्यक छ। र त्यसका लागि मैले तेस्रो कुरा भने स्वतन्त्र परराष्ट्र नीतिमा हस्तक्षेप को कुरा गरेका छौँ। हामी परराष्ट्र नीतिमा परम्परादेखि नेपालले स्वतन्त्र जुन परराष्ट्र नीति, असंलग्न परराष्ट्र नीति लियो, त्यही नीतिमै जानुपर्छ। हाम्रो जस्तो सामरिक शक्ति नभएको देश रसियाको युद्धमा युक्रेनमा लाग्ने कि रसियामा लाग्ने हामी सक्दैनौँ। तर गौतम बुद्ध जन्मेको देश भएको हुनाले शान्तिको कामना गर्ने देशका रूपमा हामी अग्रदूत दूत हुन सक्छौँ संस्कारका लागि।
अलिकति छोटो गरिदिनु होला त, छोटो गरिदिनु होला।
त्यसकारण शान्तिको प्रतीकका रूपमा हामी जान सक्ने हो। स्वतन्त्र परराष्ट्र नीति नै हामी जानुपर्छ।